यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। बहिनी जय मसीह, तपाईँलाई स्वागत छ लाइफ मी च्यानलमा।
जय मसीह।
नाम बताइदिनुहोस् त,
Thank you. मेरो नाम अनिता मगराती,
के भन्नुभयो?
अनिता मगराती।
अनिता। अनि घर कहाँ नि तपाईँको?
मेरो घर यहीँ गोर्खा खोप्लाङ नै हो, यहीँ यता।
परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा तिनवटा दाइ हुनुहुन्छ, अनि बुवा मम्मी, अनि मेरो ठुलो दाइको चाहिँ बिहे भयो।
हजुर।
हामी 7जना फ्यामिली छौँ।
ए, सबै विश्वासी हो?
हजुर, हामी सबै विश्वासी नै हौँ।
ए, पहिलो विश्वासी चाहिँ को हो
पहिलो विश्वासी भन्दा चाहिँ
परिवारमा? पहिलाचोटि गएको आमा बुवा दाई मध्ये?
सुरुमा चाहिँ हामी नै गएको, जानु चाहिँ मेरो तिनवटा दाइ म, हामी चाहिँ सानैदेखि गएको जानु चाहिँ।
ए,
तर त्यतिखेर चाहिँ अब त्यत्तिकै हजुरआमाहरूसँग गइन्थ्यो।
बाल सङ्गतिमा जाने?
हजुर, त्यस्तोमा गइन्थ्यो, तर त्यस्तो प्रभुलाई चिनेको चाहिँ थिएनौँ हामीले।
थिएन।
अनि हामी गएको चाहिँ खासमा मम्मी जानुभयो, पछि चाहिँ मम्मी एकदमै बिरामी हुनुभयो, अनि मम्मी गएपछि नै अनि हामी जानु थालेको फेरि।
ए, के बिरामी हुनुभएको थियो मम्मी?
मेरो मम्मी चाहिँ यो हात पुरै प्यारालाइसिस भएको थियो, दाहिने हात चल्दैन थियो, अनि यो मुन्टोहरू नि यताउता लैजानु हुँदैन थियो, त्यस्तो भएको थियो मम्मी।
ए, अनि पछि निको हुनुभयो मम्मी?
हजुर, पछि चर्चमा आएपछि मम्मीले विश्वास गर्नुभयो, अनि विश्वास गरेपछि चाहिँ अनि निको हुनुभयो मेरो मम्मी चाहिँ। अहिले चाहिँ एकदमै राम्रो हुनुहुन्छ।
अनि तपाईँले चाहिँ व्यक्तिगत रूपमा परमेश्वरलाई, प्रभु येशूलाई कहिले विश्वास गर्नुभयो? कहिले त्यो प्रभुसँग एउटा इन्काउन्टर भन्ने कुरा हुन्छ नि, त्यो कहिले महसुस गर्नुभयो?
हजुर, म चाहिँ विश्वासी भएको चाहिँ धेरै नै भयो, लामो समय नै भयो, तर
हजुर।
चिनेको, तर पूर्ण रूपमा चाहिँ मैले प्रभुलाई अलिक चिन्न सकेको थिइनँ, आफ्नो जीवन पनि समर्पण गर्न सकेको थिइनँ। अनि मैले चाहिँ केही समय मात्र भयो विश्वासी भएको त लामो समय भयो, तर उहाँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ एकदमै समर्पण गरेको चाहिँ केही समय मात्र भयो, केही महिना केही समय।
व्यक्तिगत रूपमा आफूलाई समर्पण गरेको चाहिँ त्यो किन समर्पण गर्नुभयो? के देखेर, के बुझेर?
बुझेर भन्दा नि अब हजुर धेरै कुरा उहाँको प्रेम, उहाँले चाहिँ म चाहिँ पहिल्यैदेखि विश्वासी, एकदम प्रभुमा एकदमै विश्वास पनि गर्थेँ पहिला चाहिँ। जब हाम्रो घरमा त्यस्तो भयो अनि एकदमै विश्वास गर्थेँ, तर केही समय अनि 1-2 वर्ष चाहिँ एकदमै विश्वास पनि गरेँ, बप्तिस्मा पनि लिएँ जब। अनि त्यो पछि चाहिँ मेरो मण्डलीमा, म यहाँ आउनुभन्दा अगाडि चाहिँ अर्कै मण्डलीमा जान्थेँ, अनि त्यो मण्डलीमा सबै कुराहरूको भाग दिनुहुन्थ्यो मलाई, सञ्चालन गर्नदेखि लिएर आराधना अनि कहिलेकाहीँ वचनहरूको भाग पनि दिनुहुन्थ्यो, अनि त्यस्तो गर्नुहुन्थ्यो। अनि पछि बप्तिस्मा लिएपछि चाहिँ अलि केही समयपछि चाहिँ अनि मलाई मेरो एकदमै ठुलो परीक्षाहरू आउनु थाल्यो क्या। अनि त्यो पछि चाहिँ एकदमै नराम्रो व्यक्तिहरूको सङ्गत, अनि परिवारमा पनि एकदमै त्यति नमिल्ने, दाजुभाइहरूसँग बुवा मम्मीसँग अलिकति रिसाउने झर्किने त्यस्तो टाइपको, अनि एकदमै प्रभुबाट नि एकदमै ब्याक भएँ म।
कस्तो परीक्षा? ए,
अनि ब्याक भएपछि चाहिँ अनि म धेरै वर्ष ब्याक भएँ प्रभुबाट चाहिँ। सङ्गति चाहिँ जान्थेँ, तर हृदयबाट चाहिँ आराधना चाहिँ कहिले पनि नगर्ने, शरीर मण्डलमा हुन्थ्यो अनि मन तन चाहिँ सबै बाहिर बाहिर संसारको कुराहरूमा। अनि मेरो साथी नै संसार भइसकेको थियो क्या, अनि मैले चाहिँ संसारमै त्यो शान्ति खोज्थेँ।
ए,
अनि
कति वर्ष जति त्यो ग्याप रह्यो तपाईँको?
मेरो कम्तीमा नै 5-6 वर्ष त भयो होला हजुर।
5-6 वर्ष भयो है।
अनि त्यो अन्तरालमा चाहिँ मैले मेरो जीवनमा चाहिँ धेरै दुःख कष्टहरू पनि भोगेँ।
ए,
जब प्रभुबाट ब्याक साइड भएँ अनि संसारमै सबै त्यो खुसीहरू संसारमै खोज्नु पनि थालेँ, सबै कुराहरू आनन्दहरू। अनि जब मैले प्रभुबाट ब्याक भएँ अनि त्यो पछि चाहिँ बिस्तारै बिस्तारै मेरो जीवनमा चाहिँ एकदमै नराम्रो घटनाहरू चाहिँ घट्नु थाल्यो।
के भन्न मिल्छ त्यो नराम्रो घटनाहरू?
हजुर, जब म ब्याक भएँ अनि त्यो पछि चाहिँ मेरो जीवनमा चाहिँ एउटा कुरा त मेरो शरीरमा अस्वस्थताको कुरा पनि आयो।
भन्नुहोस् न।
अनि 2-3 वर्ष चाहिँ एकदमै मेरो शरीरमा चाहिँ त्यो रोगले एकदमै च्याप्यो कि। सुरुमा सामान्य चाहिँ एउटा पत्थरीबाट सुरु भएको हो, अनि मुखहरू नबार्ने, अनि पछि त्यो बिरामी हुन थालिसकेपछि म यो मण्डलीमा आइसकेको थिएँ। अनि पास्टरहरूलाई पनि त्यति आदर नगर्ने, मण्डलीप्रति पनि त्यति समर्पित नभएको, अनि पास्टर बुवाहरूलाई पनि केही पनि नभन्ने, मलाई यस्तो भएको छ उस्तो भएको छ केही पनि नभन्ने, फ्यामिलीलाई पनि त्यति नभन्ने, बेसरी गाह्रो भयो भने मात्र भन्ने।
ए
अनि त्यो पत्थरीले चाहिँ मलाई 2-3 वर्ष चाहिँ एकदमै नराम्रोसँग उ गर्यो। अनि पत्थरी भन्दा भन्दै अनि मुखहरू पनि नबार्ने, पानी पनि नखाने त्यस्तो भयो।
ए
अनि त्यो पत्थरीकै कारणले चाहिँ मेरो झन्डै मृगौला ड्यामेज हुन लागिसकेको थियो। अनि 2-3 वर्षमासम्म चाहिँ त्यत्तिकै सुईहरू नदुख्ने सुई राख्ने, अनि जचाउने औषधि खाने, अनि फेरि अनि बाहिरी कुराहरू नै खाने, त्यस्तो त्यस्तो भइरहेको थियो। 3-4 महिनामा चाहिँ के अरे एक हप्ता 15 दिन हस्पिटलमा बस्नु पर्थ्यो मलाई त्योले गर्दाखेरि। अनि त्यो दुख्ने बित्तिकै सुई हालिदिने कि।
ए
अनि त्यस्तो गर्दा गर्दै अनि पछि चाहिँ लास्ट स्टेजमा आएपछि चाहिँ एकदमै दुख्यो मलाई, एकदमै गाह्रो भयो। अनि गाह्रो भइसकेपछि चाहिँ अनि पहिला चाहिँ सुई हालेपछि ठिक हुन्थ्यो मलाई। अनि त्यतिखेर चाहिँ अब पुरै एक स्टेप मात्र बाँकी रहेछ मेरो त्यो ड्यामेज हुनको लागि।
किडनी ड्यामेज
हजुर। अनि त्यतिखेर चाहिँ अनि अघिल्लो दिन 2टा औषधि खाएँ, त्यसले पनि भएन। अनि बेलुका सुई हालेँ, सुईले पनि भएन। अनि भोलिपल्ट चाहिँ गोर्खा हस्पिटल गयो। अनि हस्पिटल गएर भिडियो एक्सरे गर्दा चाहिँ अनि तपाईँको यस्तो भइसक्यो भन्नुभयो। मेरो त्यतिखेर चाहिँ के भएको भन्दाखेरि 3 स्टेपमा 2 स्टेप चाहिँ पुरै खराब भइसकेको, अनि त्यो पाकेर पिपहरू जमिसकेको, अनि पिसाबहरू पनि पुरै इन्फेक्सन, ब्लडहरू पनि पुरै खराब, त्यस्तो भएको थियो। अनि त्यो टाइममा पनि मैले त्यति धेरै विश्वास गर्न सकिनँ। अनि त्यो टाइममा चाहिँ मैले पास्टर बुवाहरूलाई चाहिँ भनेँ मलाई यस्तो भए भनेर। अनि पास्टर बुवाहरूले पनि प्रार्थना गरिदिनु भयो। अनि गोर्खामा नसकेर चितवन मेडिकल कलेजमा पठाइदिनु भयो हामीलाई रिफर गरेर। अनि त्यहाँ पनि पुरै चेकअप भयो अनि पुरै मृगौला ड्यामेज हुन लागिसकेको रहेछ। अनि डक्टरले पनि भन्नुभएको थियो तपाईँ एक महिना जति घरै बस्नुभएको भए चाहिँ तपाईँ बाँच्नुहुन्थेन भन्नुभएको थियो कि पुरै इन्फेक्सन फैलेर तपाईँ एकदम नाजुक अवस्थामा पुग्नुहुन्थ्यो भन्नुभएको थियो। अनि अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि पाइपहरू राख्नुपर्छ, अनि त्यो पाइप राखेर त्यो पिपहरू फ्याँकेर अनि त्यसको 1-1.5 हप्तापछि चाहिँ अनि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अनि प्रभुलाई धन्यवाद। अनि मैले चाहिँ मण्डलीहरूमा विषय राखेँ। अनि हामीलाई त्यो मेरो पाइप राखेर चाहिँ त्यो एक हप्तासम्म चाहिँ 3-4 दिनसम्म चाहिँ पुरै त्यो पिप मात्र गएको कि पिसाबबाट, त्यो पिसाब नलीबाट चाहिँ त्यो पाइप राखेको थियो मृगौलासम्म त्यो फ्याँक्नको लागि।
हजुर।
अनि 3 दिनसम्म चाहिँ त्यो पिपहरू मात्र बगेको। अनि त्यस्तो भयो। अनि त्यो पछि चाहिँ पिपहरू निकालेपछि त्यसको 2 हप्तापछि चाहिँ अपरेसन भन्ने कुरा थियो। अनि हामीलाई घर पठाइदिनु भयो। अनि घर आएर अनि पास्टर बुवाले पनि प्रार्थना गर्नुभयो, मण्डलीमा सबैजनाले प्रार्थना गर्नुभयो। अनि मैले चाहिँ प्रभुलाई दुःख पर्दा मात्र सम्झिन्थेँ उहाँलाई, परमेश्वरलाई चाहिँ।
ए
त्यतिखेर चाहिँ मैले पनि प्रार्थना गरेँ, प्रभु म निको हुन चाहन्छु भन्थेँ। अनि अपरेसन गर्ने टाइममा, अपरेसन गर्नुभन्दा अगाडि चाहिँ मेरो पुरै पिसाबहरू पनि इन्फेक्सन पुरै उ भइसकेको थियो। अनि मृगौला पनि पुरै खराब भइसकेको थियो। तर अपरेसन गर्ने टाइममा चाहिँ परमेश्वरले यस्तो निराकरण गर्नुभयो कि पछि त्यो सबै मेरो होल बडी चेकअप गर्दा चाहिँ पुरै रिपोर्ट चाहिँ नर्मलै आएको थियो।
ए है
अनि त्यस्तो भयो। अनि अपरेसन चाहिँ भयो मेरो। अनि अपरेसनको टाइममा पनि अनि एकदमै पहिलो सुरुमा चाहिँ अपरेसन त्यो पाइप राख्दा चाहिँ एकदमै डराएको थिएँ कि म डराएको थिएँ, एकदमै डर लागिरहेको थियो, केही हुने हो कि जस्तो लागिरहेको थियो। अनि अपरेसनको टाइममा चाहिँ अनि पास्टर बुवाहरूले पनि प्रार्थना गरिदिनु भएको थियो। अनि म आफैले पनि प्रार्थना गरेँ। अनि त्यो टाइममा चाहिँ अनि मलाई परमेश्वरले चाहिँ एउटा वचनद्वारा चाहिँ बोल्नुभयो। त्यो फिलिपी 4:6 र 7 को वचन थियो। अनि मैले अपरेसनभित्र पस्नुभन्दा अगाडि चाहिँ मैले त्यो वचनलाई घोषणा गरेँ। अनि त्यो वचनमा चाहिँ के लेखेको थियो भन्दाखेरि कुनै पनि कुरामा चिन्तित नहो भनेको छ नि त। अनि परमेश्वरले चाहिँ त्यो वचनद्वारा चाहिँ मसँग बोल्नुभयो त्यो टाइममा। अनि त्यो भित्रैबाट त्यो डर चाहिँ हराएर गयो क्या मलाई। अनि अब चाहिँ म जिउँछु भन्ने त्यो एउटा आशा पनि आयो त्यो वचनद्वारा चाहिँ। अनि त्यो वचनलाई घोषणा गर्दै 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 अनि अपरेसन थिएटरमा गएँ। अनि 2.5-3 घन्टा अपरेसन लागेछ।
तर त्यो टाइममा चाहिँ मलाई आधा घन्टा अपरेसन गरेको जस्तो पनि नलागेको कि, मात्र आधा घन्टा।
ए,
अनि परमेश्वरले चाहिँ त्यसरी मेरो जीवनमा काम गर्नुभयो।
अनि त्यसपछि त्यो समस्या आएन होइन?
हजुर, त्यो पछि पनि अनि त्यो टाइममा मैले प्रभुलाई पुकारेँ, उहाँले मेरो पुकारा पनि सुन्नुभयो, मलाई निको पनि पार्नुभयो। अनि त्यो पछि फेरि मैले प्रभुलाई बिर्सिदिएँ।
ए, त्यत्रो समस्या भइसकेपछि फेरि बिर्सिनु।
खाँचो, हजुर हजुर, खाँचो पर्दा चाहिँ सम्झेँ। अनि फेरि अनि जब खाँचो पर्न छोडेँ अनि फेरि मैले अलिक ब्याक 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 हुँदै आएँ। अनि संसारकै कुराहरूमा रमाउने, मेरो साथीहरू पनि त्यो संसारकै थियो, फेरि कुनै पनि क्रिस्चियन साथीहरू मेरो लाइफमा थिएन।
ए,
अनि त्यसले गर्दा अब चर्चहरूमा अलि हौसला दिने मान्छेहरू पनि थिएन। चर्चमा थिएन भन्नाले पास्टर बुवा हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो र पनि उहाँको वचन मैले कहिले पनि राम्रोसँग ध्यान दिएर सुन्दिनँ थिएँ। अनि त्यसले गर्दा कहिले पनि म प्रभुमा अगाडि बढ्नु पनि सकिनँ। अनि अपरेसन गरेको अहिले 1 वर्ष भयो, त्यो अवधिभित्र म एकदमै ब्याक भइदिएँ। सङ्गति चाहिँ आउँथेँ अनि तृष्णा चाहिँ हुन्थ्यो, म प्रभुको काम गर्छु भन्ने तृष्णा चाहिँ हुन्थ्यो, तर त्यो शरीरले नै दिँदैन थियो। एकदमै त्यो संसारकै कुराहरूमा मन लगाउने, संसारकै कुराहरू खाने, संसारकै मानिसहरूमा को सङ्गत गरेर हिँड्ने त्यस्तो थियो। अनि मैले चाहिँ अनि केही यो 2 महिना अगाडि म चाहिँ पोखरा बाइबल स्कुल गएको थिएँ। अनि त्यहाँ पनि मलाई पुरै जानु एकदमै तृष्णा थियो जानको लागि। अनि ठ्याक्क जाने टाइममा चाहिँ म बिरामी पनि भएँ। अनि मलाई त्यो जब पनि गर्थेँ। अनि त्यो अनि होइन सङ्गति त गइराखेको छु, हप्ताको एकचोटि सङ्गति गइहालेको छु, त्योभन्दा के चाहियो र के अरे जब नै ठुलो जस्तो लाग्यो कि त्यो टाइममा चाहिँ। जाने टाइममा चाहिँ ठ्याक्क जाने टाइममा जानुभन्दा एक दिन अगाडि त्यस्तो भयो। अनि पास्टर बुवाले पनि धेरै सम्झाउनु भयो। अनि मैले चाहिँ नजानी नजानी भनेर त्यो घमण्ड नै गरेर बसिराखेको थिएँ। अनि जानुभन्दा अगाडि अघिल्लो दिन चाहिँ मलाई यस्तो नराम्रो फिल भयो कि एकदमै नराम्रो। अनि पवित्र आत्माले चाहिँ तँ त्यहाँ जानुपर्छ भन्ने त्यो एकदमै आवाज दिनुभयो क्या। अनि म जाँदिनँ भनेर बसेको थिएँ। अनि पास्टर बुवासँग पनि जाँदिनँ नै भनेर बसेको थिएँ। अनि जानुभन्दा अघिल्लो दिन चाहिँ मलाई एकदमै नराम्रो लाग्यो। अनि एकदम भित्रैबाट त्यो अशान्ति चाहिँ मलाई एक प्रकार छुट्टै प्रकारको त्यो अशान्तिले चाहिँ मलाई घेरेको। अनि त्यो शान्ति चाहिँ मैले कहाँ गएर पाउँछु त, कहाँ गएर पाउँछु त भन्ने लाग्यो कि। अब साथीभाइहरू घरमा त्यो मम्मीलाई याद गर्दा पनि त्यो शान्ति नमेटेको कि। अनि पछि लास्टमा मैले सोचेँ अनि के म त्यहाँ गएर मैले त्यहाँ शान्ति पाउँछु त भन्ने लाग्यो। अनि त्यो दिन चाहिँ म एकदमै धेरै रोएँ, एकदमै धेरै रोएँ। अनि त्यो दिन चाहिँ मलाई भित्रैबाट अन्त तँ त्यहाँ जानुपर्छ भन्ने त्यो आवाज पनि आयो। अनि त्यसको भोलिपल्ट चाहिँ अनि म पोखरा पनि गएँ। अनि त्यहाँ गएको 1-2 हप्तासम्म पनि मलाई केही उनै भएको थिएन। त्यहाँको वचनहरूले पनि मेरो जीवनमा कुनै काम नगरेको जस्तो, त्यो अनि वचनहरू पनि त्यस्तो ध्यान दिएर नसुन्ने त्यस्तो भएको थियो। अनि पछि पछि वचनमा अलिकति मन लगाउन थालेँ, वचनमा अलिकति मन लगाउन थालेँ। अनि त्यसपछि वचनहरू सुन्यो भने नि मेरो दिमागमा केही पनि अट्दैन थियो क्या, एउटा हृदयमा राख्नै नसक्ने। अनि पछि पछि त अनि वचनहरू पनि एकदम हृदयमा बस्न थाल्यो। अनि त्यहाँबाट चाहिँ अनि मैले के सोचेँ भन्दाखेरि चाहिँ मैले यहाँबाट जानुभन्दा अगाडि चाहिँ मेरो कुनै पनि उद्देश्य थिएन त्यहाँ जानुको। अनि जस्ट गएको मात्रै थिएँ, त्यो सिक्छु अनि मेरो जीवन त्यहाँ गएपछि चाहिँ पूर्ण रूपमा परिवर्तन हुन्छ भन्ने चाहिँ लागेको थिएन। अनि तर पछि पछि प्रभुले चाहिँ मेरो जीवनमा एकदम निराकल तरिकाले काम गर्न थाल्नुभयो। अनि उहाँले मेरो जीवनमा बिस्तारै बिस्तारै काम पनि गर्नुभयो। अनि त्यहाँ गएपछि चाहिँ मैले चाहिँ हरेक दिन मेरो शरीर चाहिँ म प्रभुलाई नै समर्पण गर्न थालेँ। अनि म यो भन्थेँ कि प्रभु मेरो शरीरलाई चलाउनुहोस्, युज मी। अनि प्रभुले बिस्तारै बिस्तारै काम गर्न थाल्नुभयो। अनि त्यहाँ जाँदासम्म पनि मेरो यो ढाडहरू चाहिँ एकदमै दुख्थ्यो क्या मलाई। अनि यो दुइटै मृगौला साइडहरू एकदमै दुख्ने अपरेसन गरेको ठाउँमा, अनि यो ढाडहरू पनि एकदमै दुख्ने, कामहरू केही पनि गर्न हुँदैन थियो। अनि त्यहाँ गएपछि पनि मलाई त्यो कुर्सीमा बसिराख्दा दुख्थ्यो। अनि बाहिरी कुराहरू खासै खानु हुँदैन थियो। अनि पछि पछि अनि उहाँ पास्टर बुवाहरूले चङ्गाइको प्रार्थना पनि गरिदिनुहुन्थ्यो। अनि जब मैले प्रभुलाई एकदमै भित्रैदेखि मैले उहाँलाई आराधना गर्न थालेँ, हरेक दिन मैले प्रभुसँग चाहिँ बोल्नु थालेँ, उहाँको घनिष्ठतामा रहन थालेँ, उहाँको उपस्थितिमा जान थालेँ। अनि त्यो पछि चाहिँ परमेश्वर मसँग एकदमै एकदमसँग बोल्न थाल्नुभयो क्या।
हरेक पास्टर अगुवाहरूद्वारा बोल्न थाल्नुभयो। अनि हरेक वचनले चाहिँ मेरो हृदय चाहिँ एकदम पर्सनली रूपले छुन थाल्यो। अनि त्यो वचनलाई चाहिँ म आफ्नो जीवनमा लागू गर्न थालेँ। अनि मैले चाहिँ के भने, प्रभु म चाहिँ अब संसारको कुराहरूमा चाहिँ म जिउनु चाहदिनँ, तपाईँको निम्ति जिउन चाहन्छु भनेर जब मैले आफ्नो जीवन समर्पण गर्न थालेँ अनि प्रभुले चाहिँ मेरो जीवनमा काम गर्न थाल्नुभयो। उहाँ पर्सनली रूपमा मसँग एकदमै बोल्न थाल्नुभयो परमेश्वर। अनि मलाई त्यहाँ जाँदासम्म पनि म कोहीसँग घुलमिल हुँदैन थिएँ, मलाई यति धेरै नराम्रो लाग्थ्यो, एकदमै बोझले दबिएको अनि एकदमै अशान्ति। अनि परमेश्वरले मलाई एउटा व्यक्ति पठाउनु भयो। अनि एकजना व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एक दिन मलाई एकदम धेरै पश्चाताप गर्दै थिएँ मैले, जुन विगतमा मैले गरेको कामहरू अनि एकदमै धेरै पश्चाताप गरेर म रुँदै थिएँ प्रभुको उपस्थितिमा। अनि उहाँले आएर मलाई एक्कासी अँगालो हाल्नुभयो। अनि उहाँले अँगालो हाल्नुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो भने, तिमीलाई चाहिँ परमेश्वरले एकदमै धेरै प्रेम गर्नुहुन्छ, अनि तिमी विगतलाई सम्झेर चाहिँ नरौ, प्रभुले तिम्रो विगतलाई क्षमा गरिसक्नुभयो भनेर उहाँले भन्नुभयो। अनि मैले धेरै दिनसम्म एकदमै पश्चाताप गरेर रुन थालेँ। अनि जब म रुन्थेँ अनि उहाँ आएर चाहिँ उहाँले मलाई परमेश्वरको वचनद्वारा चाहिँ अनि हौसला दिनुहुन्थ्यो, उत्साह दिनुहुन्थ्यो। अनि उहाँले मलाई अँगालो हाल्नुहुन्थ्यो। अनि त्यो अँगालो उहाँले अँगालो हाल्दै गर्दा चाहिँ एउटा कुनै पनि सामान्य व्यक्तिको जस्तो अँगालो थिएन कि, स्वयं परमेश्वरले चाहिँ मलाई अँगालो हाल्नुभएको थियो एकदम। जब उहाँले मलाई अँगालो हाल्नुहुन्थ्यो त्यो भित्रैबाट छुट्टै प्रकारको त्यो शान्ति, त्यो आनन्द चाहिँ मैले महसुस गरेको थिएँ। अनि म एकदमै धेरै आफैले आफूलाई दोस्याउने मेरो एकदमै कमजोरी। अनि म एकदमै आफूले आफूलाई दोस्याउँथेँ। मेरो परिवारले मलाई अलिकति केही भनिदियो भने नि म आफैले आफूलाई दोस्याउने त्यो बानी थियो। अनि एकदमै धेरै ओभर थिङ्किङ गर्ने, अनि के हुने हो। अनि मलाई चाहिँ पछि पछि के कुराले चिन्ता गरायो भन्दाखेरि मैले चाहिँ मेरो पुरै जवानी चाहिँ सांसारिकै कुरामा के अरे सांसारिक खेर फालेँ।
खेर फाले।
अब चाहिँ म प्रभुको निम्ति केही पनि गर्न सक्दिनँ, मैले चाहिँ पुरै पापमय स्वभावमा मैले मेरो जीवन बिताएको छु, अब चाहिँ प्रभुले मलाई क्षमा गर्नुहुन्न, उहाँले मलाई अँगाल्नु हुँदैन जस्तो मलाई लाग्थ्यो। अनि जब मैले मेरो जीवन मैले पश्चाताप गरेँ, मैले उहाँलाई मेरो जीवन समर्पण गरेँ, अनि त्यो पछि चाहिँ प्रभुले चाहिँ पर्सनली रूपमा पनि उहाँले मलाई, म प्रार्थना गर्दै गर्दा पनि उहाँले मलाई वचनहरूद्वारा चाहिँ बोल्न थाल्नुभयो। अनि उहाँले मलाई भन्नुहुन्थ्यो, अनि वचनद्वारा चाहिँ उहाँ मसँग बोल्न थाल्नुभयो। अनि मैले चाहिँ तेरो अधर्महरू चाहिँ मैले मेटाइदिइसकेँ है। अनि म उहाँको उपस्थितिमा गएर रुँदै गर्दा पनि उहाँले चाहिँ मलाई यस्तो आवाज आयो कि उहाँले मलाई एउटा के भन्नुभयो भन्दाखेरि चाहिँ, छोरी तँ चाहिँ रुने व्यक्ति होइन है, विगतलाई हेरेर चाहिँ नरो त, किनकि त्यो हिजोको दिनमा तैँले जुन कुराहरू गुमाएको थिइस् नि त्यसको दोब्बर आशिष चाहिँ म तँलाई दिनेछु भनेर प्रभुले चाहिँ मलाई यसरी भन्नुभयो क्या। अनि त्यहाँ हुँदै गर्दा पनि कति व्यक्तिद्वारा चाहिँ प्रभु मसँग बोल्नुभयो। अनि मैले सोच्थेँ कि प्रभु मसँग बोल्नुहुन्न, प्रभु मसँग हुनुहुन्न, त्यो सोच्थेँ मैले चाहिँ। अनि के म अब प्रभुको के प्रभुले अब मलाई चलाउनै चाहनुहुन्न, के प्रभु मसँग बोल्नुहुन्न भन्दै गर्दा चाहिँ अनि त्यो पछि चाहिँ हरेक व्यक्ति चाहिँ प्रभु चाहिँ मसँग एकदमै निराकलद्वारा बोल्न थाल्नुभयो क्या। अनि परमेश्वर, अनि मैले केही प्रार्थना गरेको छु भने त्यो अहिले गरेको प्रार्थना बेलुकासम्म चाहिँ अनि कोही न कोही व्यक्तिद्वारा चाहिँ अनि प्रभु यस्तो तरिकाले बोल्नुहुन्थ्यो। अनि त्यसरी बोल्नुहुन्थ्यो। अनि एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै धेरै जब म प्रार्थना गर्थेँ, मैले केही विषयमा प्रार्थना गरिरहेको छु भने नि अनि ठ्याक्कै उहाँद्वारा चाहिँ प्रभु बोल्नुहुन्थ्यो कि। अनि उहाँले चाहिँ मलाई एकदमै धेरै प्रभुमा गाइड पनि गर्नुभयो। अनि परमेश्वरले चाहिँ उहाँले आफ्नो व्यक्तिद्वारा चाहिँ प्रभुले मलाई सहायता उहाँको राज्यमा बढ्नको लागि सहायता गर्नुभयो। अनि
त्यसपछि अहिलेसम्म सबै कुरा सामान्य छ।
हजुर अहिले चाहिँ उताबाट आएपछि चाहिँ के भयो भन्दाखेरि अनि त्यहाँबाट चाहिँ मेरो एकदमै शारीरिक रूपदेखि आत्मिक रूपसम्म म एकदमै चङ्गाइ भएको छु। अनि हिजोको दिनमा जुन संसारको कुराहरूमा जिराखेको थिएँ, अहिले चाहिँ त्यो कुरादेखि चाहिँ एकदमै घृणा लाग्छ मलाई। अनि अब चाहिँ उहाँको निम्ति जिउनुपर्छ जस्तो लाग्छ। अनि उताबाट आएपछि चाहिँ हल्का हल्का मेरो ढाडहरू चाहिँ दुख्थ्यो, अनि अस्ति हाम्रो कार्तिक 9 गते त्यहीँ चङ्गाइ कार्यक्रम भएको थियो। अनि त्यो चङ्गाइ कार्यक्रमबाट उताबाट आएदेखि चाहिँ अहिले चाहिँ मेरो शरीरमा पनि एकदमै चङ्गाइ भएको छ। प्रभुले एकदमै काम गर्नुभएको छ मेरो जीवनमा चाहिँ, धेरै छुटकारा दिनुभएको छ, शान्ति दिनुभएको छ।
हुन्छ नानी, तपाईँको जीवनमा परमेश्वरले धेरै काम गर्नुभएको रहेछ। अब यो शान्ति, आनन्द र प्रभुको प्रेम तपाईँमा सधैँभरि भइरहोस्। तपाईँले नै मण्डलीलाई र परमेश्वरको कामलाई निरन्तरता दिनुभएको होस् है त। ल हुन्छ, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्,
जय मसीह।
हुन्छ, जय मसीह।